घिउ हो।
के अरे ऊ जस्तै त थकाली।
त्यो खान्छौ नि होइन। हेलो गाइज, नमस्ते एनसी वासे मुना झोडले।
दाजु त धेरै ठुलो भयो त।
गाइजहरू, आज चाहिँ हामीले अर्ग्यानिक खाना खान लागिरहेको छौँ, ढिँडो। अनि यहाँनिर चाहिँ गुन्द्रुक र भट्टको अचार, अनि त्यसपछि यहाँ दाल, अनि त्यसपछि यहाँ चाहिँ आलु र तिते करेला, यहाँ चाहिँ मटन र चाहिँ ऊ छ मटर मिक्स गरिदिएको यस्तो छ है गाइजहरू।
गुन्द्रुक र भटमा म बिर्सेछु बिहानीलाई। अब रुमबाटै आउने दिन
वाउ, आज चाहिँ हामीले ह्याप्पी होली, आज चाहिँ तराईको होली पनि हो होइन, ह्याप्पी होली, पहाडको होली हो, नेपालको चाहिँ होली भनौँ न होइन।
ह्याप्पी लो के अरे होली भन्नु खोजेँ, ह्याप्पी लोसार भन्नु पहाडी होली आज।
ह्याप्पी होली भन्दै आज चाहिँ हामी दिदीबहिनी ढेँडो खान लागिरहेका छौँ।
इन्जोय ढेँडो खाएर
यता चाहिँ ल स्टार्ट
गाई
गाइजहरू, घिउ त आम्मामामा छेरिँदैन,
गर्मी छ
बफ सिस्टम हाम्रो चाहिँ खाने।
पहिला ढेँडोसँग खान्छु घिउसँग
अलिकति नुन त लाउनै पर्छ।
मिठो हुँदो रहेछ ढेँडो र घिउ।
तिमीलाई चाहिँ तिते करेला ऊ प्रेसरको लागि राम्रो हुन्छ भनेर बनाएको।
अहिले पछि त्यत्रो पनि भेराइटी छ कहाँ तिते करेला खानु हो भने
एम्मी गाइजहरू, तिमी अलिकति उता सर त, तिमी चाहिँ ड्याममै भयो, म चाहिँ
अप्ठ्यारो भयो
ल भयो भयो, धेरै परमजम।
यो हाल्छु न त्यो चम्चाले हालौँ
ल हातैले खाउँ न है, आफ्नै त हो। मासु ल है,
ल। पहिला सबैको टेस्ट लिने हो। यो भटमास कत्रो कत्रो हो, चाइनाकै पऱ्यो क्या हो।
चाइनाको नेपालको
यस्तो ठुलो ठुलो नि
खोटाङको
सागमारो।
खसीको मासु खाऊ है, म त सबै चाहिसकेन।
ल
ल मिठो र खाऊ त। गनाएको छैन, थकाली खाना जस्तै भयो।
गनारे नि
खाइछ घिउ कस्तो छ टेस्ट
खसीको मासु चाहिँ बवाल भएछ।
दिदीले बनाएको हो, लाएर खाऊ न। छ
छैन
आज गनाएको छैन।
तर कुबेदार खसी मासु पनि खाइयो धेरै
नेपाल हेरी धेरै महँगो पनि है
महँगो
गाइजहरू।
उस्तै होला जस्तो लाग्छ।
अलिकति खाऊ।
म अलि राम्रो देखेँ क्या,
पर बसेछ अलिक यता छ,
कपाल गुजुरुक्क परेछ।
मेकअपले राम्रै देखेछ।
अब दाल हाल्नु त, दालको टेस्ट
एक एकवटा खाएको तिमीले, एक चिज एक एकचोटि।
टेस्ट लिँदै लिँदै खाएको कि स्वाद लिँदै।
त्यति करेला पनि खाऊ तिमी एक साइडमा।
अहिले पछि यस्तो मिठोमा तिते करेला कहाँ खानु भयो
झन् तिते करेला झन् तिम्रो स्वास्थ्यको लागि राम्रो।
हो कि। दालमा नि गुन्द्रुक हालेको, त्यही मिठो भएर रहेछ त गाउँको स्वाद।
टेस्टी।
अहिले खान्छु बस्नु
गेडागुडी ढेँडो खाने मान्छे है, म त पुग्यो।
खानु होला यो सिधै भन्नु।
गुन्द्रुकै सक्यो।
मसँग छ लिएर आउँछु, घरबाट आएको दिन। गुन्द्रुक मकै त बुङ बुङ गनाउँछ त, त्यो भएर नबोक्यो।
दाल चाहिँ खतरा लाग्यो मलाई त। के के खाने खाउला हेर,
ल खाँदैछु। तपाईँ र मेरो सपना नि सिद्धिने भयो, बढाएर डाँडा जाने भन्दा भन्दा
कता बढाएर।
कालिजको मासु खान, कालिजको मासु खान क्या।
अब जाने त दसैँमा जाँदा मासु नै मासु हुन्छ तर है दसैँमा।
मन दसैँ बेला त मलाई त्यहाँ जानु सोख छ। बच्चाहरूको जाँच होला सुसनको पनि कहिलेदेखि?
अब यो लास्ट हो,
8 महिना अहिले,
9मा जाने हो।
अझ 2 वर्ष छ है, 1 वर्ष।
मासु ल्याएर खाऊ।
यो ढेँडो यतिमा सिध्याउँछु, अर्को ढेँडो थपेर
खाऊ,
खान्न तपाईँ?
तरकारी पनि नभए जस्तो।
थप्ला, यत्रो छ नि यहाँ। आम्मामा, घिउको स्वादहरू छ क्या। तपाईँ खान्न आधी? अब
नखाने म त पुग्यो है।
पुग्यो अब मलाई नि।
यहाँ छ यत्रो
मैले पो खाएँ त आज त डेन्जर
मासु छ, यहाँ छ मासु। सकिदिउँ एउटा
टेन्सन नभए फ्यामिली छ।
मिठो भयो यो त। हामीले
क्यामेरा खोल्नु न।
राख न, अब लास्ट गरिदिने तिमीबाट। घिउ त खत्रै भयो त यार, आमामा के भयो ढेँडोसँग। त्यो थकाली रेस्टुरेन्टहरूमा होइन, त्यस्तो तातो ल्याएर यस्तरी लगाइदिन्छ नि।
थकाली जस्तो हुनाले क्या।
थकाली के हो त?
हो त्यो नि दिन्छ। मलाई चाहिँ अहिलेसम्म नि घिटघिटो रहे, अब जुठो मुखमा भन्नु हुँदैन है। मनोकामना जाँदा के झैँ झैँ त खै ढेँडो खै के जाति भने त्यो खानु मन लाग्थ्यो। अनि अरूहरू त कोही पनि नखाएको।
तर के आफूले अरू खाना पनि त्यतिकै पैसा जान्छ, भात खाना पनि त्यतिकै।
किन नखाएको त?
म भने भात खाऊँ भने अरूहरू पनि पैसा तिर्नुपर्छ भनेर हो कि भातै खाएन,
अनि नखाइ फर्केको
नखाइ फर्केको। झैँ झैँ केटाकेटी त हिँड्यो त तलतिर।
ज्वाइँ ज्वाइँ भन्दै तिमी फेरि चोथाले चालो खाइहाल्नु, देखेपछि खाइहाल्नु पाराको, अरू
रिस उठ्यो, म त खै खाँदै नखाइ आएको।
केही पनि नखाइ।
बिहानभरि चाहिँ सबैजनालाई खाजा खुवाउँदै लाने, म चिया खुवाउँदै है।
अँ अँ
साला भात खाउँ भनेर 250 त लिन्थ्यो होला नि एकजनाको होइन।
अँ अँ
हामी आफै आमा छोरीको खाइहाल्छौँ।
अँ
त्यो मैले धेरै खाएँ
फ्याट्ट पार। त्यो छोडिदेऊ, त्यो छोडिदेऊ।
होइन, चाटौँ रहेछ,
बिचरा ड्युटीबाट आएको भर्खर, उसलाई भोक लागेको छ।
भोक नै लागेको
यसरी अघि नै गलेछ आएर पुक्लुकै लडिरहेको थियो, उठ कि उठ भनेर फेरि उठाएर ढेँडो खाएर सुत भनेर सेट्ट पार।
थियो।
मलाई त मिठो लाग्यो।
आज मैले यस्तो मिठो स्वाद लिएको छु कि खानेकुराको मुखमै चुन्ड्यो।
हो, खायो भने मन अघि गुन्द्रुक लगाएको नि त झन् साह्रो है। सक्यो लास्टै टकटकाएर मैले
समोसा आएको। ल
आज त मराछ पछि भयो भयो नखाउ लु।
होइन पर्न यहाँ एकछिन एकछिन अलिकता छ यहाँ घिउको स्वाद छ कि भयो।
अब छोडिदिउँ ल। गाइजहरू, हामीले चाहिँ कम्प्लिटली मुकबाङ चाहिँ सकिसक्यो हाम्रो। यहाँ अलिकति मटन अनि त्यसपछि यहाँ अब आलु र तिते करेला बाँकी, अरू चाहिँ हामीले फुल्ली खाइसक्यौँ।
आज चाहिँ मैले
हजुरहरूलाई कस्तो लाग्यो होइन?
यति धेरै मेरो लागि बनाएको नि दिदीले।
ल, हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी होली भन, happy Holi, bye bye, see you next video next vlog.
ह्याप्पी होली, happy Holi.